परमेश्वरको कहिले पनि जन्म र मृत्यु हुँदैन। तर म यो घोषणा गर्छु कि परमेश्वरले प्रेम गर्नुभएको कारण तपाईमाथि हामीमाथि उहाँको दया, कृपा, प्रेम, गहिरो प्रेम भएको कारण उहाँ स्वयं हामीले खोज्नु जानुपर्नेमा, हामीले उहाँलाई खोज्ने हिँड्नुपर्नेमा उहाँ स्वयं चाहिँ हाम्रो बिचमा मानवको रूप लिएर आउनु पर्यो। येशू जन्मिनुभयो थाहा छ, येशू यो धरतीमा आउनुभयो थाहा छ, सबैलाई थाहा छ। तर त्यसको उद्देश्य के हो? म उद्देश्यको बारेमा तपाईहरुलाई लैजान चाहन्छु। कुनै पनि कुरामाथि, कुनै पनि क्षेत्रमाथि त्यसको उद्देश्य हुन्छ। हरेक क्षेत्रमा, चाहे आत्मिक क्षेत्रमा, चाहे संसारिकको काममा, उद्देश्य बेगरको यो संसारमा कुनै पनि मानिसहरू यो संसारमा छैन। त्यही कारण प्रभु येशूको यो धरतीमा आउनुको उद्देश्य चाहिँ के थियो त? त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरो हो, हामीले बुझ्नुपर्ने। सबैलाई थाहा छ येशूको जन्म भएकै हो, यो धरतीमा आउनु भएकै हो, हैन? तर उद्देश्य चाहिँ मेन इम्पोर्टेन्ट हो। उद्देश्य चाहिँ के हो? तपाईलाई तिनवटा कुरा म आज राख्न चाहन्छु। सबैभन्दा पहिला येशूको यो धरतीमा आउनुको उद्देश्य मेन चाहिँ के हो भन्दाखेरि, हाम्रो जुन भित्र आत्मा छ, आत्मा जान्नुहुन्छ नि, आत्मा, त्यो आत्मा बचाउनुको लागि सबैभन्दा मेन उद्देश्य चाहिँ त्यो हो। हरेक आज संसारका मानिसहरूमा आत्मा छ र पशु प्राणीमा, जनावरमा आत्मा छैन र मानिसमा आत्मा छ। किन छ भन्दाखेरि उत्पत्ति 1:26 तपाईँले स्पष्ट त्यहाँनिर देख्नुहुन्छ, परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। यसको अर्थ चाहिँ परमेश्वरले हामीलाई उहाँको सास अथवा उहाँको आत्मा, स्पिरिट हामीलाई फुकिदिनु भयो। त्यो आत्मा भएको कारणले गर्दाखेरि त्यो आत्मालाई चाहिँ बचाउन यो धरतीमा आउनुभएको पहिलो नम्बर उद्देश्य। र दोस्रो नम्बर उद्देश्य पनि तपाईँलाई बताउन चाहन्छु। दोस्रो नम्बर उद्देश्य यो हो कि यो धरतीमा तपाईँ र म जब जन्मिन्छौँ भने मर्नु पनि जरुरी छ। जन्मिन्छौँ भने मर्नु पनि जरुरी छ। अनि त्यो दोस्रो नम्बरको उद्देश्य हो। तर मर्नुभन्दा पहिला यो संसारमा परमेश्वरले त पठाउनु भयो, तर जुन आत्मा छ नि, त्यो आत्मा बचेन भने चाहिँ हामी यो संसारमा आएको र संसारमा यहाँ रहेको त्यसको केही पनि मूल्य हुँदैन। त्यही कारणले गर्दाखेरि परमेश्वर भन्ने जुन शब्द छ, ईश्वर भन्ने जुन शब्द छ, त्यो चाहिँ सबैभन्दा माथि र उहाँ चाहिँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ। उहाँ चाहिँ अहिले हाम्रो बिचमा पनि उपस्थित हुनुहुन्छ। हामी देख्दैनौँ, अहिले अमेरिकामा पनि हुनुहुन्छ, अस्ट्रेलियामा पनि हुनुहुन्छ, हामी देख्दैनौँ। ल, यो दोस्रो नम्बरको उहाँको उद्देश्य हो। तेस्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईँ र मलाई अवधि प्रेम गर्नुभयो। यो संसारमा कसैले पनि त्यो प्रेम चाहिँ दिन सक्दैन थियो, किनभने परमेश्वरले मात्रै त्यो निष्पक्ष, निष्कपट, एकदम प्योर 100% उहाँले मात्रै त्यो प्रेम गर्न सक्नुहुन्थ्यो। त्यही कारणले उहाँको उद्देश्य चाहिँ यो तिनवटा चिजमा अडिएको छ। र तपाईँलाई मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हामी यो धरतीमा जन्मिनुपर्छ र जन्मेपछि एक दिन यो शरीर छोड्नुपर्छ। यो शरीर छोडेपछि हामीभित्र जुन आत्मा छ त्यो आत्माको चाहिँ के हाल छ, त्यो आत्मा चाहिँ बचेको छ कि छैन, त्यसको चाहिँ मेन उद्देश्य हो। येशूको जन्म आज संसारमा विभिन्न रूप रङ्गले मनाइरहेका छन्। कतिले के अरे प्रभु नपाएकाहरूले क्रिसमस हो भन्दै पार्टी खाइरहेका छन्। कोही रेस्टुरेन्टमा आज राति तपाईँ जानुभयो भने, रेस्टुरेन्ट विदेशमा तपाईँ जानुभयो भने पुरा पार्टी चलिरहेको हुन्छ। तर उद्देश्यलाई हामीले चिन्नु चाहिँ जरुरी छ। र एउटै पद मात्रै पढेर म तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। म तपाईँलाई 15 मिनटभित्रमा खतम गर्न चाहन्छु। गलातीको किताब तपाईँले पनि पाउनुभयो भने त्यहाँ हेर्न सक्नुहुन्छ, म पढेर सुनाउने छु। 4 अध्याय त्यसको 4 पदमा यसरी लेखेको छ, तपाईँले ध्यान दिएर सुन्नुहोला। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटै स्त्रीबाट जन्मनुभयो भनेर यहाँ लेखिएको छ। अघि आदरणीय पास्टरजीले भनिसक्नु भएको छ, कुमारी मरियममा कसरी जन्म लिनुभयो, कसरी यो धरतीमा आउनुभयो, 700 750 वर्ष अगाडि भविष्यवाणी गर्यो। उहाँको यो धरतीमा आउनुको के अरे हरेक चिज डिफ्रेन्ट छ, हरेक चिज। तपाईँ र मेरो जस्तो जन्म उहाँको छैन, अलग छ। उहाँको मरण अलग छ, उहाँको जन्म डिफ्रेन्ट छ, उहाँको हरेक चिज अलग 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 छ यो दुनियाँ संसारमा। किनभने येशू यो धरतीमा आउनुको मेन उद्देश्य चाहिँ तपाईँ र म मानव जातिको लागि एउटा ठुलो भूमिका, ठुलो एउटा के अरे आत्माको के अरे मुक्तिको लागि चाहिँ उहाँको मेन उद्देश्य र मेन रहस्य चाहिँ उहाँको थियो। किनभने तपाईँ र म चाहिँ सर्वश्रेष्ठ प्राणी भएको कारणले गर्दा आज संसारमा हेर्नु भने सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेको मानव जाति हो। त्यसकारण त्यो मानवभित्र चाहिँ परमेश्वरको आत्मा छ, तपाईँभित्र परमेश्वरको आत्मा छ, परमेश्वरको सास छ। त्यही कारणले गर्दा त्यो सास चाहिँ जुन पहिला सृष्टि गरिएको आदमले सानो गल्तीको कारणले गर्दाखेरि त्यो पापको खाडलमा पर्यो। अब तपाईँलाई सिम्पल उदाहरण दिन चाहन्छु, शारीरिक उदाहरण दिन चाहन्छु। तपाईँ र हाम्रो परिवार बिचमा एउटा व्यक्ति अथवा कुवामा खाल्टोमा पर्यो भने त्यो खाल्टोबाट के बाघले निकाल्छ, पशुले निकाल्छ, चराचुरुङ्गीले निकाल्छ? कुनैले पनि निकाल्न सक्दैन। किनभने त्यसलाई निकाल्नको लागि मानवतै चाहिन्छ। मेरो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि तपाईँ र म भित्र आत्मा यदि छ भने त्यो आत्माको पनि एक दिन मृत्यु अवश्य छ। किनभने धर्मशास्त्रले भन्छ पापको मजदुरी मृत्यु हो। एकजनाको अनाज्ञाकारिताको कारणले गर्दा यो धरतीमा पाप आयो। त्यो पापबाट बच्नुको लागि चाहिँ हामीले मुक्ति पाउनुपर्छ। यदि मुक्ति पाइएन भने चाहिँ हामी नष्ट भएर जान्छौँ, हाम्रो आत्मा चाहिँ नाश भएर जान्छ भनेर धर्मशास्त्र बाइबलले बताउँदछ। र त्यही कारणले म तपाईँहरूसँग यो सुसमाचार, बडो आनन्दको सुसमाचार, यहाँ बाइबल लुकाको किताबमा 2 अध्यायको 10 र 11 यसरी लेखेको छ, बडो आनन्दको सुसमाचार सुनाउँछु, आज दाउदको नगरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ क्रिस्ट हुनुहुन्छ। उहाँले चाहिँ सबै मानव जातिलाई मुक्ति र उद्धार गर्न सक्नुहुन्छ भनेर लेखेको छ। यो नसोचौँ यो क्रिस्चियनहरूको लागि मात्रै प्रभु येशू आउनुभएको। तपाईँ गलत विचारमा हुनुहुन्छ, तपाईँको आस्था गलत ठाउँमा हुनसक्छ। किनभने मान्छेले आज संसारमा के भनिरहेका छन् कि भने धर्म परिवर्तन गर्यो, धर्म परिवर्तन। म तपाईँलाई ठोकुवा भन्छु, मानव एउटै मात्रै धर्म हो, त्यो मानवको धर्म कहिले पनि परिवर्तन हुँदैन। आस्था परिवर्तन हुन सक्छ। तपाईँले राखेको आस्था गलत ठाउँमा पनि हुनसक्छ, तर मान्छेको धर्म कहिले पनि परिवर्तन हुन सक्दैन। किनभने धर्म मानिसले बनायो। कारण केले? त्यो पापबाट चाहिँ मुक्ति पाउनुको लागि, आत्मालाई स्वर्ग पठाउनुको लागि यो धर्म, यो रिलिजन भन्ने चिज चाहिँ मानवले सृष्टि गरेको हो, परमेश्वरले कहिले पनि सृष्टि गर्नु भएन। त्यसै कारण मैले तिनवटा उद्देश्य तपाईँलाई बताइसकेँ। मेरो टाइम सकिनु आँट्यो कि येशूको जन्म फरक छ, येशूको मरण फरक छ, कि येशू यो धरतीमा जन्मिनुको मेन उद्देश्य भनेको तपाईँ र म मानव जाति स्वयं परमेश्वर देहधारी भएर कुमारी मरियमको गर्भमा बास गरेर, सिम्पल उदाहरण, कमिलासँग बात गर्नुको लागि बाघ भालु गएर कमिलासँग कुरा मिल्दैन, कमिला भएर जन्मिनुपर्छ।
यदि बाघ भयो भने त्यो कमिलालाई कुल्चेर खत्तम गर्छ। त्यस्तै येशू ख्रीष्ट चाहिँ मेन यो धरतीमा आउनुको मेन उद्देश्य चाहिँ उहाँ तपाईँ र म हाम्रो पाप कसरी छलफल गरौँ, बाइबलले बताउँछ कसरी छलफल गरौँ भनेर उहाँ मानव भएर जन्मिनु आउनुभएको छ। म तपाईँलाई यो पनि उद्घोष गर्न चाहन्छु, परमेश्वरको कहिले पनि जन्म र मृत्यु हुँदैन। तर म यो घोषणा गर्छु कि परमेश्वरले प्रेम गर्नुभएको कारण तपाईँमाथि हामीमाथि उहाँको दया, कृपा, प्रेम, गहिरो प्रेम भएको कारण उहाँ स्वयं हामीले खोज्नु जानुपर्नेमा, हामीले उहाँलाई खोज्ने हिँड्नुपर्नेमा उहाँ स्वयं चाहिँ हाम्रो बिचमा मानवको रूप लिएर आउनु पर्यो। त्यसले के जनाउँछ भने प्रेमलाई जनाउँछ। तपाईँ र म चाहिँ नष्ट भएर पापमै आफ्नो जिन्दगी बिताएर जानु उहाँले चाहनु भएन। बाइबल धर्मशास्त्र 3:16 बताउँछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवन भनेको के हो? के हामी नमर्ने? होइन। दुईटा मृत्यु छ, एउटा शरीरको मृत्यु छ, एउटा आत्माको मृत्यु छ। यदि हामीले त्यो जुन हाम्रो पिता पुर्खाले जुन आदमबाट उसले सानो गल्तीको कारण त्यो पापको खाल्टोमा परेको कारणले गर्दा त्यो खाल्टोबाट जुन निकाल्ने, जुन उहाँबाट त्यो खाल्टोबाट बाहिर निकाल्ने चाहिँ माध्यम भएर चाहिँ येशू देहधारण भएर कुमारी मरियमकोमा गर्भमा बास गरेर तपाईँ र मेरो निम्तिले चाहिँ यहाँ जन्मिनु पर्यो। परमेश्वरको कहिले जन्म हुँदैन, मरण पनि हुँदैन, तर तपाईँ र मलाई अगापे प्रेम, गहिरो प्रेम देखाउनुको निम्ति तपाईँ र मलाई बचाउनुको लागि मेरा छोराछोरी नष्टमा पापमा मर्ने भए म जानुपर्छ यो धरतीमा, नत्र भने के अरे यिनीहरू मर्ने परे भनेर चाहिँ उहाँ चाहिँ यो धरतीमा आउनुभएको हो। म तपाईँहरू जति पनि आउनुभएका हरेक मानिसहरूलाई म यो सन्देश बढी खुसीको सुसन्देश म यो बताउन गइरहेको छु कि येशू सबै जातिको लागि हो, यो क्रिस्चियनहरूको लागि मात्रै होइन। तपाईँलाई आफ्नो मुक्ति जरुरी छ, तपाईँभित्र पनि आत्मा छ। त्यो आत्मा एक दिन यदि मुक्ति पाउनु भएन भने त्यो आत्मा नष्ट भएर जान्छ, चाहे तपाईँ संसारको धनन्य व्यक्ति किन नहोस्, यदि तपाईँले त्यो मुक्तिको लागि येशूको चरणमा आउनुभएको छैन भने तपाईँको आत्मा नाश भएर जान्छ। यो मैले भनेको पवित्र धर्मशास्त्र बाइबलले भन्छ। त्यही कारण के अरे यूहन्ना 14:6 भन्छ, बाटो, सत्य, जीवन म हुँ, म बेगर कोही पनि माथि स्वर्गमा जान सक्दैन। अब तपाईँ बाटो कता खोज्दै हुनुहुन्छ मलाई थाहा छैन, तपाईँको आस्था कता छ मलाई थाहा छैन। किनभने धर्म परिवर्तन होइन, आस्था परिवर्तन हुन्छ। किनभने हामीले आस्था भन्ने चिज गलत ठाउँमा पनि हामीले प्रयोग गरेको हुनसक्छ। त्यस कारणले आस्था परिवर्तन हुन्छ, धर्म कहिले पनि परिवर्तन। किन हामी यो धरतीमा जति पनि छौँ मानव जातिको एउटै मानव धर्म हो, हामी मानव भनेर चिनिन्छौँ। मलाई यहाँ क्रिस्चियन भनेर यो निधारमा छापा हानेको छैन। तपाईँले आफ्नो आफ्नो उसमा तपाईँको माथामा कुनै छाप हानेको छैन। किनभने हामी यो धरतीमा रहन्जेल हामी मानव हौँ, हामी कुनै पनि ठुलो र सानो छैनौँ। परमेश्वरको नजरमा हामी यहाँ के अरे समान छौँ। तर हाम्रो आस्था कस्तो छ त्यो चाहिँ आफैले हामीलाई थाहा छ। त्यस कारण म मेरो टाइम खतम भइसक्यो, 15 मिनट भनेको थिएँ, म माफी चाहन्छु। म यही तपाईँहरूलाई आज बडो खुसीको सुसमाचार बताउन चाहन्छु कि दाउदको नगरमा एकजना मुक्तिदाता येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मिनु भएको छ। उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। तपाईँको व्यथा कथा उहाँलाई थाहा छ, मलाई थाहा छैन। तपाईँको व्यथा कथा, तपाईँको रोग, तपाईँको समस्या उहाँलाई थाहा छ, मलाई थाहा छैन। किनभने येशूले भन्नुहुन्छ, सबै बोझमा दबिएका मानिसहरू मकहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। विश्राम कुनको? आत्माको विश्राम। आत्माको विश्राम, शरीरको विश्राम होइन, आत्माको विश्राम। त्यस कारण आज तपाईँलाई आवाज दिइरहेको छ, हे बोझले दबिएका मानिस हो, मकहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। तपाईँ अशान्तिमा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँको घर परिवारमा अशान्ति छ भने येशूले तपाईँलाई शान्ति दिनुलाई तपाईँलाई बनाउनुहुन्छ। त्यही कारण यहाँ स्वर्गदूतले गवाई दिँदैछ लुकाको किताबमा, बडो आनन्दको सुसमाचार तिमीलाई सुनाउँदैछु। दाउदको नगरमा एकजना मुक्तिदाता, जुन मुक्तिदाता क्रिस्ट भनेर शब्द चलाएको छ। क्रिस्टको मतलब अभिषेक गरिएको, उहाँ चाहिँ मुक्तिदाता भएर जन्मिनुहुनेछ भनेर बाइबलले बताउँदछ। त्यसै कारण म तपाईँलाई निम्तो छ यो के अरे बडो आनन्दको सुसमाचार तपाईँहरूको बिचमा मैले 10-15 मिनट बोल्ने अवसर मलाई दिनुभएकोमा म हृदयदेखि धन्यवाद चढाउँदै म तपाईँहरूलाई यो बडो आनन्दको सुसमाचार ग्रहण गर्नुहोस्, लिनुहोस् र तपाईँले आनन्द लिनुहोस्। यो कुनै परमेश्वर पक्षपाती हुनुहुन्न। परमेश्वर हामी धरतीमा रहेका चाहे काला गोरा सेता जस्तो सुकै होस्, उहाँको प्रेम भनेको एउटै हो, त्यो चाहिँ अगापे प्रेम हो। तपाईँलाई कहिले पनि छुट्याउन सक्दैन, तपाईँलाई कहिले पनि उहाँले त्याग्नुहुन्न। उहाँ चाहिँ अनन्त अनन्तको पिता हुनुहुन्छ, अनन्त अनन्तताको मालिक हुनुहुन्छ। उहाँ शान्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो राजा हुनुहुन्छ, उहाँ हाम्रो चट्यान हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ। किनभने संसारमा एउटै मात्रै शक्तिशाली गोठालो हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँलाई बोलाउँदै हुनुहुन्छ। यो आवाजलाई तपाईँले जहाँसम्म सुन्दै हुनुहुन्छ, तपाईँले खेलठट्टा नठान्नुहोला, किनभने परमेश्वरको वचनले हामीलाई यही बताउँछ, आकाश र पृथ्वी टलेर जानेछ। मत्ती 24:35 लेखिएको छ, आकाश र पृथ्वी टलेर जानेछ, तर मेरो मुखबाट निस्किएको वचन कहिले पनि टल्ने छैन। म तपाईँलाई अन्तिममा एउटा शब्द भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। येशू ख्रीष्टले तपाईँलाई आज पनि प्रेम गर्नुहुन्छ, भोलि पनि प्रेम गर्नुहुन्छ, पर्सि पनि प्रेम गर्नुहुन्छ, अनन्त अनन्त यो धरतीमा जहिलेसम्म रहनुहुन्छ तपाईँलाई येशूले प्रेम गरिरहनुहुनेछ, किनभने उहाँ प्रेमी हुनुहुन्छ। उहाँ यो धरतीमा प्रेमद्वारा संसारलाई जित्नुलाई यहाँ उहाँ स्वयं परमेश्वर चाहिँ मानवको रूप लिएर आउनुभएको छ। त्यही कारण यो प्रेम सन्देश हो, यो कुनै धर्म परिवर्तन होइन, यो कुनै के अरे मानवको ज्ञानको यहाँ प्रचार होइन। तपाईँले संसारमा हेर्नुभयो भने आज संसारमा सबैभन्दा ज्ञानी व्यक्तिहरू, बुद्धिमान व्यक्तिहरू चाहिँ परमेश्वरले बोलाएका, परमेश्वरलाई चिनेका व्यक्तिहरू हुन्छन्। गाडीको आविष्कार, माइक्रोस्कोपको आविष्कार, क्यामेराको आविष्कार, टिभी, जुनै पनि आविष्कार तपाईँले हेर्नुभयो भने परमेश्वरलाई पाएका व्यक्तिहरू छन्। आज संसारमा तपाईँले हेर्नुभयो भने ठुल्ठुला वैज्ञानिकहरू, ठुल्ठुला डक्टरहरू, ठुल्ठुला धनीहरू परमेश्वरलाई चिनेका व्यक्तिहरू छन्। त्यही कारण हामी होसियार गर्नु, हाम्रो आस्था कहाँ छ। त्यस कारण यो बडो आनन्दको सुसमाचार तपाईँहरूको बिचमा यहीँ नै समाप्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई फेरि पनि ह्याप्पी क्रिसमस, सबैलाई जय मसीह।